गोर्खा भूतपूर्व सैनिक कल्याण संगठनले भारतीय सेना लगायत अन्य रोजगारीहरूमा नियुक्तिको लागि युवाहरूलाई पूर्व तयारी गराउने उद्देश्यले Ex Army Physical Training Academy Mirik मार्फत वर्षौंदेखि मिरिक तथा वरपरका युवाहरूलाई प्रशिक्षण प्रदान गर्दै आएको छ। यस संगठनले मुख्य प्रशिक्षक सुबेदार मेजर ध्रुव थापा मगर, नायक रवि राई, नायक विशाल थापाको नेतृत्वमा युवाहरूलाई शारीरिक तथा मानसिक रूपमा तयार पार्ने कार्य गरिरहेको छ। मिरिक अञ्चलका युवाहरूलाई भारतीय सेना लगायत अन्य रोजगारीका अवसरहरूमा सफलता प्राप्त गराउन गत वर्षदेखि गोर्खा भूतपूर्व सैनिक कल्याण संगठनले विशेष प्रशिक्षण तथा उचित मार्गनिर्देशनको कार्यक्रम सञ्चालन गरिरहेको छ। यस प्रशिक्षण कार्यक्रमले युवाहरूलाई अनुशासित, शारीरिक रूपमा सक्षम र प्रतिस्पर्धात्मक बनाउन सहयोग गर्दै आएको छ। प्रशिक्षकहरूको निर्देशनमा प्रशिक्षार्थीहरूलाई आवश्यक तालिम प्रदान गरिनुका साथै उनीहरूको आत्मविश्वास वृद्धिमा समेत महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। गोर्खा भूतपूर्व सैनिक कल्याण संगठनको यो पहलले मिरिक तथा आसपासका क्षेत्रका युवाहरूलाई रोजगारीका अवसरहरूमा सफलता प्राप्त गर्न सहयोग पुर्याउने अपेक्षा गरिएको छ।
छ। डाउन। अब फेरि नम्बर याद गर्नु, बुझ्यौ? माथि पनि यसै भन्छ फेरि। त्यति बेला नम्बर बिर्स्यो, फेरि बिर्सेको बिर्सेको हुन्छ। फेरि गिन्ती सुरु गर।
2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1।
1, 2, 1, 2 भयो नि। एक नम्बरवाला हात गर। एक नम्बरवाला अगाडि। एक कदम अझै, एक कदम अगाडि आऊ। अब सबै उता फर्क। अब के गर्ने? तिमी हिँड्दै जाने, तिमी हिँड्दै आऊ। हिँड, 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 तिमी हिँड, तिमी जाऊ, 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 हिँड। आउने, यहाँ आऊ। तिमी यहाँ बस। छिटो, छिटो, छिटो। कभर गर्दैछौ, कभर। हो। हुन्छ, नमस्कार। हामी Gorkha Ex Servicemen Association Physical Academy मिरिकको तर्फबाट हामीले आज यो नयाँ सेसन ट्रेनिङ सुरु गरिरहेको छौँ। यो चाहिँ हाम्रो के छ भन्दाखेरि प्यारामिलिट्री फोर्स, पुलिस अनि आर्मी, नेभी, एयरफोर्सको लागि हामीले नानीहरूलाई तयार गर्दैछौँ। अनि यस तयार चाहिँ हामीले यसकारण गरिरहेका छौँ कि हाम्रो एक्स सर्भिसम्यान एसोसिएसन मिरिकको तर्फबाट यो हामीले गरिरहेको छौँ। यसको कार्यभार हामी तिन भाइ, जो कि म एक्स सुबेदार मेजर ध्रुव थापा मगर, नाइक रवि राई अनि नाइक विशाल थापा, जो कि हामी इन्डियन आर्मीको रेगुलर फौजबाट ट्रेनिङ गरेर अनि हामीले कसम खाएर फौजमा गएर हामीले नोकरी पुरा गरेर आएको छौँ। र आइसकेपछि हामीले हाम्रो नानीहरूलाई, यहाँको पहाडमा बसेको नानीहरूलाई चाहिँ यो ट्रेनिङ यसै कारण दिइरहेका छौँ कि हाम्रो नानीहरू कुनै प्रकारको लागु पदार्थतिर नजाओस्। र विशेष गरी के छ भन्दाखेरि हाम्रो नानीहरूलाई यो आर्मी के हो, नेभी के हो, एयरफोर्स के हो अनि प्यारामिलिट्री फोर्स के हो, यो विषयमा थाहा छैन। अनि त्यसको लागि जानकारी गराउनको लागि पनि हामीले यो ट्रेनिङ गराइरहेका छौँ। अनि नानीहरूलाई हामीले जुन स्तरमा ट्रेनिङ दिइरहेको छौँ, यो ट्रेनिङ हाम्रो इन्डियन आर्मीमा जो कि हाम्रो गुरुजीहरू छ, लगायत म पनि छु, हामीले जो फिजिकल ट्रेनिङ अन्य विषयको कोर्सहरू क्वालिफाइड गरेर अनि हाम्रो संस्थाले पनि यो कुरा हामीलाई चुनेर हामीमाथि दिएको कुरा हो। र हामीले हाम्रो नानीहरूलाई चाहिँ निम्नभन्दा निम्न तरिकामा हामीले एडमिसन गराइवरी हामीले फ्री ट्रेनिङ नै दिइरहेको छौँ। यसमा हाम्रो ट्रेनिङमा हामीले 3 महिना ट्रेनिङ दिइरहेको छौँ। 3 महिना ट्रेनिङमा हाम्रो कुनै पनि प्रकारको नानीहरूमा हामीले यसमा फिस उठाउने काम गरेको छैनौँ, कुनै काम गरेको छैनौँ, ताकि नानीहरूले आफ्नै घरको भातहरू खाएर, आफ्नै घरको जो पनि आमा बाबुले दिएको जो पनि कुरो छ त्यो गरेर चाहिँ आएर हामीसँग ट्रेनिङ लियोस् भन्ने हाम्रो यो उद्देश्य छ सर। अहिलेसम्म हाम्रो एकाडेमीमा सिलगढी खोप्रेल, सिलगढी, सिटोङ अनि बागडोग्राको नानीहरू चाहिँ हामीसँग आएर ट्रेनिङ गर्दैछ। भएन हामीसँग यहाँ हाम्रै लोकल नानीहरू पनि छ, बाबुहरू पनि छ। उहाँहरू लगाएर हामीले अहिले हाम्रो मेन ट्रेनिङ दिने इन्स्ट्रक्टरमा हाम्रो नाइक विशाल थापा रिटायर 35 GR र नाइक रवि राई, उहाँको प्यारेन्ट युनिट्स 511 GR र पछि चाहिँ कमान्डोमा गएर एसएफ कमान्डोबाट उहाँ रिटायरमेन्ट। उहाँहरू एउटा हामीसँग चाहिँ एकदम ट्रेन फिजिकल फिटनेस भएको गुरुजीहरूसँग हामीले ट्रेनिङ दिइरहेको छौँ। हामीसँग ठाउँ छ, हामीले अहिले पनि गर्दै नै छौँ। जो ट्रेनिङको लागि एडमिसन हामीले गराउँदैछौँ, एडमिसन फी एकदमै कम्ती, हामीसँग कम्ती भन्दा पनि एकदमै कम्ती निम्न हामीले नाको बराबर गरेको छौँ, ताकि हामीले 500 रुपियाँ हाम्रो एडमिसन फ्री छ। 500 रुपियाँमा हामीले एडमिसन गरिसकेपछि त्यो नानीहरूले हामीसँग पुरा ट्रेनिङ लिएर जान सक्नुहुन्छ।
500 रुपियाँमा सबै?
हजुर, पुरा, हजुर। जो फिजिकलको जो हाम्रो एकाडेमी छ, गुरुजीहरूले त्यो ट्रेनिङ लिएर जान सक्नुहुन्छ। अनि यसमा नानीहरूलाई हामीले 3-3 महिना पछि हामीले ट्रेनिङ दिइरहेका छौँ। जो नानीहरू आउँछ, 3 महिना पुग्छ, 3 महिनाको बादमा उहाँहरू सक्षम हुनुहुन्छ, फेरि गर्नुहुन्छ भने फेरि गर्नु सक्नुहुन्छ। अनि त्यो प्रकारले जो नानीहरू आउनुहुन्छ, हामीहरूबाट एकदमै वेलकम छ। हामीले ट्रेनिङ सकेपछि जो नानीले हामीसँग एडमिसन हुन्छ, हामीले सुरुदेखि नै नानीहरूलाई भर्ती विषयमा हामीले बताइरहेका छौँ। हामीले जुन नानीले आज पनि हामीसँग 20-25 जना नानीहरूले रिटर्न दिएर बसेको छ, मेरिट लिस्टमा आउनुपर्ने छ, त्यो नानीहरूलाई पनि हामीले अझैसम्म पनि गाइड गरिरहेका छौँ। त्यो नानीहरू अझै पनि हामीसँग पनि छ। र जो नानी बाबुहरूले हामीसँग ट्रेनिङ लिन्छ, एडमिसन हुन्छ, उहाँहरूलाई हामीले जबसम्म उहाँहरूको लक्ष्य पुरा हुँदैन तबसम्म हामीले निस्वार्थ भावनामा हामीले गाइड गरिरहेको हुन्छौँ। हामीले प्रोत्साहन गरिरहेको छौँ, किन भन्दाखेरि हाम्रो मेन उद्देश्य नानीहरूलाई फिजिकल फिटनेस गराउनु हो, अनि फिजिकल फिटनेसको साथसाथमै माइन्ड बिल्डिङ पनि गराउनु हो। त्यस कारणले गर्दा हाम्रो नानीहरूले हर मिरिकको प्रोग्रामहरूमा एटेन्ड गरिरहेको छ। हिजो अस्ति भर्खरै 3 दिने मिरिक महोत्सवमा हाम्रो टिमबाट मिरिक हाम्रो फिजिकल एकाडेमीको नानीहरूबाट फर्स्ट, के भन्छ, रनिङमा फर्स्ट पोजिसन प्राप्त गर्नुभएको छ। त्यो नानी हो मुस्कान तामाङ। उहाँले चाहिँ 6 किलोमिटरमा चाहिँ फर्स्ट आएर चाहिँ जुन हाम्रो 6 किलोमिटरको ट्रफी थियो, त्यो ट्रफी लिनुभएको छ। त्यसको साथसाथमै हाम्रो दुईजना इन्स्ट्रक्टर र उहाँको मिसेसहरू पनि रनिङ गर्नुभएको थियो। त्यसमा हाम्रो इन्स्ट्रक्टर रवि राई सर, उहाँले पनि ओभर 40मा फर्स्ट पोजिसन प्राप्त गर्नुभएको छ। साथै उहाँको मिसेसले पनि फर्स्ट पोजिसन प्राप्त गर्नुभएको छ। र हाम्रो विशाल सर पनि पाँचजनाको भित्रमा आइसक्नु भएको थियो। यो कारणले गर्दा हामीसँग नानीहरू मात्रै नभएर हाम्रो इन्स्ट्रक्टरहरू पनि एकदम सक्षम रूपमा चाहिँ फिजिकलमा लागि पर्नुहुन्छ। हजुर, एकदमै। हाम्रो गुरुजीहरू चाहिँ नानीहरूले 10 किलोमिटर कुद्छ भने मेरो गुरुजी 10 किलोमिटर कुदेको हुन्छ। मेरो नानीहरूले 5 किलोमिटर कुद्छ भने गुरुजीहरू पनि, हाम्रो इन्स्ट्रक्टर पनि 5 किलोमिटर कुद्नुहुन्छ। कुनै पनि ट्रेनिङमा सबभन्दा पहिला हाम्रो गुरुजीहरूले नै डेमो दिनुहुन्छ, त्यसको बाद मात्रै नानीहरूलाई हामीले ट्रेनिङ गराउँछौँ। किन भन्दाखेरि हामीले डेमो दिनु सकेन भने नानीहरूले गलत फिजिकल गर्नु सक्छ। त्यसै कारणले गर्दा इन्स्ट्रक्टर भनेको कारण त्यो हो, इन्स्ट्रक्टरले चाहिँ एकदम सही उहाँले ट्रेनिङ गरेको हुनुपर्छ र सही मात्रामा उहाँले चाहिँ सिकाएको हुनुपर्छ भनेर सबभन्दा पहिला चाहिँ हाम्रो डेमो चाहिँ गुरुजीहरूले गर्नुहुन्छ। यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि जो हाम्रो दुईजना गुरुजीहरू हुनुहुन्छ र म छु लगायत, हामी इन्डियन आर्मीमा हामीले फिजिकल ट्रेनिङ बारेमा हामीले ट्रेनिङ लिइसकेको र त्यसबाट हाम्रो सर्टिफिकेट छ हामीसँग। र हर कुरोको मैले पनि स्वयं छ सातवटा कोर्स गरेको छु। त्यो कोर्सको मेरो इन्डियन आर्मीको जो स्कुल छ, त्यो स्कुलबाट हामीलाई एउटा सर्टिफाई गरेको सर्टिफिकेट हुन्छ, त्यो सर्टिफिकेट छ। जस्तै हाम्रो विशाल सरकोमा छ, हाम्रो रवि सरकोमा छ। हामीले फिजिकल मात्र नभएर गेम साइडमा पनि छ। जस्तो कि हाम्रो विशाल सर हुनुहुन्छ, उहाँ एउटा बक्सर्स हो, उहाँको एउटा बक्सर्सको एउटा उहाँसँग सर्टिफिकेट छ। उहाँले त्यो एउटा सेल्फ डिफेन्सको लागि नानीहरूलाई त्यो बक्सिङ्सको बारेमा पनि ज्ञान दिनुहुन्छ। जस्तो रवि सर छ, उहाँ फुटबलर पनि हो, प्लस उहाँ प्यारा एसएफ पनि हो र उहाँकोमा पनि त्यो सर्टिफाई र सर्टिफिकेट छ। त्यसैको मुताबिक हामीले यो ट्रेनिङ दिइरहेको छौँ।
भाइको गुड नेम भनिदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ निहाल गुरुङ, म चाहिँ सिटोङबाट।
सिटोङबाट है?
हजुर।
तपाईँ सिटोङबाट हुनुहुँदो रहेछ, यहाँ मिरिकको होइन, एक्स आर्मी फिजिकल एकाडेमीमा तपाईँ भर्ना भएको चाहिँ कति भयो तपाईँको चाहिँ?
म चाहिँ अहिले 1 महिनाहरू हुन आँट्यो। हजुर।
सुरु कसरी चाहिँ थाहा पाउनुभयो यहाँनिर मिरिक एकाडेमीमा चाहिँ फ्रीमा यसरी ट्रेनिङहरू गराइदिन्छ भनेर चाहिँ?
हजुर, म चाहिँ यहाँनिर चाहिँ बडा हुनुहुन्छ, अन्त बडाले भनेर चाहिँ।
यहाँ आउनुभएको।
हजुर।
भनेपछि तपाईँ यहाँनिर पहिला अब तपाईँले अब यो जोइन गरेपछि है, कतिको तपाईँकोमा एउटा उयो आयो, डिफ्रेन्स आयो एक्सर्साइज यहाँनिर एकाडेमीमा जोइन गरेपछि?
धेरै भएको थियो नकुदेको त, धेरै ग्याप भएको थियो।
यहाँ आएर चाहिँ सक्दिनँ कुद्नु फर्स्ट फर्स्ट त, तर पछि चाहिँ सरहरूसँग मजाले भयो, धेरै भयो कुद्नुहरू। अहिले हजुर राम्रो भएको छ।
हजुर, फिजिकल एक्सर्साइजहरू, एक्टिभिटीहरूमा कतिको डिफ्रेन्ट भेट्नुभयो?
हजुर, धेरै राम्रो सरहरूबाट। हजुर।
अब तपाईँ एउटा आर्मीमा जोइन हुनुको लागि तपाईँ यहाँ एकाडेमी जोइन गर्नुभएको छ, होइन?
हजुर।
अब तपाईँकोमा त्यो एउटा हुन्छ नि आफूमा, के भन्छ त्यसलाई, आत्मविश्वास भन्छ नि, होइन? अब चाहिँ म सक्छु भन्ने, अब पहिला त तपाईँले त्यो गर्नुभएको थिएन होला, तर अब यहाँ जोइन गरेपछि चाहिँ कस्तो प्रकारको फिल हुन्छ, महसुस हुन्छ तपाईँलाई?
मलाई चाहिँ यस्तो लाग्छ कि अब हुनैपर्छ भन्ने, अब हुनैपर्छ भन्ने हुन्छ। अब जति छ धेरै अब कोसिस गर्दैछु, सरहरूले पनि कोसिस गराउँदैछ।
मतलब, अब चाहिँ म सक्छु भन्ने तपाईँ मनमा त भयो होला नि त?
हजुर, हजुर, त्यो त भएको छ।
अरूलाई के भन्न चाहनुहुन्छ तपाईँ जस्तो युवाहरू छ, जति पनि पहाडैभरि छ, सिटोङ क्षेत्रमै होला, हजुर। मिरिकमै छ, होइन?
हजुर।
कतिजना अब त्यो एउटा गाइडहरू नपाएर बसिरहेको हुन्छ नि त, कोही त केही गर्छु भन्नेहरू हुन्छ, होइन?
हजुर।
के भन्न चाहनुहुन्छ?
उनीहरूलाई चाहिँ अब सरहरूले यहाँनिर धेरै राम्रो एकाडेमी छ, यहाँनिर अब यति उनीहरूलाई इच्छुक छ भने यहाँनिर आइदिने भन्न चाहन्छु, यति नै।